हेलो नमस्ते सम्पूर्णलाई। आजको नयाँ भ्लग चाहिँ हाम्रो तिनपाटन 8 मबिरबाट सुरु भएको छ। पछाडिको सर्ट छोटो छोटो उबाट पनि थाहा पाइसक्नु होला कहाँदेखि कहाँसम्मको भनेर। अनि यो एकदम रमाइलो यात्रामा छु म आजको अर्को एउटा भ्लगमा सम्पूर्णलाई स्वागत गर्दछु। र जन्मभूमि भ्लगमा जोडिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै फेरि पनि नमस्ते। र अब नयाँ मित्रहरूलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन अनुरोध पनि गरेँ। यो चाहिँ मबिरको बिच टोलबाट हामी ओह्रालोतिर लाग्यौँ। र अब यहाँदेखि अब लामो भिडियो बन्छ भनेर मैले सर्टमा बनाइराखेको छु। भिडियो पुरा हेरेर साथ दिनुहोला। यहाँ चाहिँ सोलिङ गरिएको छ, नयाँ बाटो छ, यसपालि सोलिङहरू गरिएको छ ठाउँ ठाउँमा। बर्खामा चिप्लिन्छ फस्छ भनेर अनि एकदमै कुलोहरू काटेर यहाँ चाहिँ बाटोहरू मर्मत गरिएको छ। यहाँ चाहिँ एकजना नानी पर्खिरहेको थियो अगाडिपट्टि, मलाई पर्खिँदा पर्खिँदा एकछिन मेरो काम भएर अगाडिपट्टि म त्यही भएर यहाँ बसेको। अनि के हो, अघि नै आइसकेको हो? अनि साथीहरू अब यो चाहिँ यहाँबाट मबिरको हल्का भ्यू एकछिन रोकेर म देखाएँ। यो तल्लो टोल मबिरको, मास्तिर मास्तिर जङ्गलहरू वरिपरि जङ्गलहरू रहेको छ। अब म चाहिँ ओह्रालोतर्फ जाँदैछु। यहाँबाट चाहिँ हाम्रो अलिकति तल गएपछि मबिरको स्कुल आउँछ। स्कुल चाहिँ लगभग लगभग तलै छ, पुछारमा छ, मबिर गाउँको पुछारमा हो। अनि यो अन्तिममा तलपट्टि रहेको छ, जङ्गलको छेउमा एकदम शान्त अनि सुन्दर स्कुल रहेको छ मबिर स्कुल। यहाँभन्दा मास्तिरपट्टि यो यहाँबाट अलिकति मास्तिरपट्टि चाहिँ हाम्रो योगिन भाइहरू नगिन भाइहरूको घर छ। अनि त्यसपछि यो तल देखिरहेको चाहिँ हाम्रो मबिरको चाहिँ क्लिनिक हो। अनि यो चाहिँ क्लिनिकबाट हामी ओह्रालो गएपछि अलिकति तल देखिरहनु भएको छ यसो घुम्तीमा। त्यहाँबाट चाहिँ ठ्याक्कै चोक छ, चोकमा चाहिँ हाम्रो मेरो आदरणीय दाइ मौसम दाई अनि सब्सक्राइबर पनि हुनुहुन्छ मेरो चाहिँ, मेरो बेस्ट दाई पनि हुनुहुन्छ उहाँ। उहाँको पसल छ यो घुम्तीमा ठ्याक्कै उहाँको पसल, सानो पसल उहाँको पसल हो। यहाँबाट दाहिनेपट्टि चाहिँ हाम्रो मबिर स्कुल छ, एकदम सुन्दर शान्त। अनि यहाँनिर चाहिँ अलिकति थोरै रोड साइडमै ऐसेलुको बोट देखेँ, ऐसेलुको झ्याङ देखेँ। र त्यहाँनिर अनि यहाँनिर अब हल्का भए पनि थोरै भए पनि ऐसेलु देखेपछि अलि जिब्रो पनि रसायो, मुखै रसायो। अब यसो हल्का चाखौँ न बाटोमा भेटाएको फल भनेर अनि यहाँ म खाँदैछु है, गाई देखाउँदैछु हजुरहरूलाई पनि। अब हेर्न सक्नुहुन्छ अलि यो चाहिँ एकदमै उल्टो काँडा भएको यसको झाङ हुन्छ। त्यसले गर्दाखेरि कपडाहरू भेटायो भने कपडाहरूको चाहिँ त्यो धागोहरू तानिदिन्छ, यसले उल्टो हुन्छ। त्यही भएर उल्टो बल गऱ्यो भने अलि हुन्छ। यहाँ अलि त्यति बाक्लो त रहन्छ, माथि माथि छ अलि अप्ठ्यारो ठाउँमा, त्यो अब टिप्न जान पनि अप्ठ्यारो, लास्टै अप्ठ्यारो हुन्छ। त्यही भएर यहीँनिर अलिअलि देखेँ, यहीँनिर खाएर यसो चाखेर चाहिँ म फेरि अगाडि बढ्छु। देखिरहनु भएको होला साथीहरूले। अब ठिक छ, मिठो फल हो यो, अलिकति काँडाहरूले चाहिँ अलिक डिस्टर्ब गर्छ। अनि साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। जन्मभूमि भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर 1000 सब्सक्राइबर पुऱ्याइदिनु होला चाँडोभन्दा चाँडो। साथीहरूलाई सहयोग गर्नु सक्ने सहयोग म पनि गर्नेछु। अब साथीहरूको पनि अब यहाँबाट चाहिँ थोरै खाएर अगाडि बढिसकेँ म। ओह्रालो बाटो छ, यहाँबाट ओह्रालो गएर म चाहिँ अब ठ्याक्कै खोला पुग्न लागेँ। अब यहाँबाट चाहिँ म ठ्याक्कै खोलामा आइपुगेँ। अलिकति भिडियो कटाएर यो खोलामा आइपुगेँ। यो चाहिँ वाक्सु खोला हो, वाक्सु खोलामा आइपुगेँ साथीहरू। खोला चाहिँ आजकल त्यति धेरै त छैन र यसो मकैमा पानी लगाउने, धानको बिउ राख्ने गरेर पानी खोलामा सानो पानी छ। र पनि यो ठुलो एउटा जङ्गलको बिचबाट बग्ने खोला भएकोले खोलामा पानी चाहिँ छ। हाम्रोतिर त अब उता अलि उतिर त पानी पनि देख्न सकिँदैन, खोलामा पानी पनि छैन, खडेरी अलि लामो खडेरीको कारणले गर्दा। यहाँ चाहिँ अहिले ठ्याक्कै यो वाक्सी खोला कटेर अलिकति वरबाट यो खोरबन्याङतिर जाने बाटो र अनि यो अहिले नयाँ ट्र्याक खनेको रहेछ जोगी डाँडातिर जाने यो ट्र्याकमा आइपुगेँ। यहाँबाट ओह्रालोबाट जाँदाखेरि चाहिँ ठ्याक्कै छिटोभन्दा छिटो हामी जोगी डाँडा पुग्न सक्ने रहेछ। माथिल्लो बाटो चाहिँ हामी सधैँ हिँडिरहेको बाटो, जुन उता महावीर डाँडातर्फ जाने, मतलब यो खोरभन्ज्याङबाट महावीर डाँडातर्फ जाने बाटोतिर गएर अनि उता महाभारतको लम्सारतिर जाने बाटोमा माथितिरबाट गइन्छ। र पारि देखिरहेको गाउँहरू चाहिँ खोला गाउँ अनि माथि गुराँसे, गरगरे लगायतको गाउँहरू छ पारिपट्टि, एकदम सुन्दर गाउँहरू। यो देखिरहेको गाउँ, यो देखिरहेको घरहरू चाहिँ वाक्सु खोलाको हो। म चाहिँ अब यहाँबाट अगाडि माथिल्लो बाटो अगाडि बढ्छु, माथिल्लो बाटोतर्फ जाँदै गर्छु। यहाँ अलिकति अगाडि गएपछि त्यहाँनिर यहाँबाट यस अलिकति अगाडिबाट यहाँबाट फेरि अलिकति राम्रो भ्यू आयो, त्यही भएर एकछिन यहाँ भिडियो पज गरेर यहाँ यसो देखाउने कोसिस गर्नेछु साथीहरू। भिडियो कस्तो लागिरहेको छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, धेरै मिहिनेत गरेर भिडियोहरू बनाइरहेको छु। आशा छ साथीहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ होला भन्ने देख्न सक्नुहुन्छ। माथि त्यो बिचको चाहिँ चौकी डाँडा, चौकी भन्ज्याङको बिच हो त्यो, यस्तो काटिएको जस्तो। आकाश एकदमै सुन्दर देखिएको छ, निलो आकाश र अनि बादलहरू अनि वरिपरि काफलको बिरुवाहरू, काफलको बोटहरू देख्न सकिन्छ र सिनकौलीको बोटहरू पनि देख्न सकिन्छ। खरबारी खरबारीमा जङ्गलमा त सिनकौलीको बोट त्यति देखिँदैन, कम कम देखिन्छ। भिडियोहरू बिचबिचमा कटाउँदै अब जङ्गलहरू छ, अब त्यही भएर सबै पुरै भिडियो त अब हाल्न अपलोड गर्नु पनि धेरै गाह्रो हुन्छ, एडिट गर्नु पनि गाह्रो हुन्छ साथीहरू। अब यो अब चाहिँ ठ्याक्कै यो माथि महाभारतको टपमा निस्किन लाग्यो। हामी चाहिँ यो यहाँबाट एउटा प्रतीक्षालय रहेको छ अगाडि, सानो एउटा प्रतीक्षालयबाट यो यता देब्रेपट्टि गयो भनेदेखि चाहिँ खोरभन्ज्याङतर्फ, खोरभन्ज्याङतिर जाने बाटो रोड अनि यो जुन यो देखिरहेको अनि यो सानो एउटा ऊ हो, यो तलतिरपट्टि ओह्रालो चाहिँ मबिरतर्फ जाने बाटो। र म चाहिँ अब यहाँबाट दाहिनेपट्टि जान्छु, दाहिनेपट्टि लम्सार जाने बाटो अनि जोगी डाँडा जाने, जोगी डाँडा हुँदै बाहुनतेलपुर जाने, अनि त्यसपछि अब बोजोतिर, लुङ्गे बोजोतिर जाने बाटोहरू पनि यतैबाट जान सकिन्छ साथीहरू। अब यहाँबाट चाहिँ यो सानो बाटोबाट चाहिँ हामी बोजोतिर जाने बाटो हो यो चाहिँ है, यो चाहिँ बोजोतिर जाने बाटो भयो। ल यहाँबाट हेर्न सक्नुहुन्छ बोजो जाने बाटो भयो। अनि अगाडि चाहिँ सिधै हामी उता देउरालीतिर जाने बाटो अगाडि उकालोतिर, अनि दाहिनेतिर लागेपछि चाहिँ यहाँबाट फेरि तल गएर हामी एउटा प्रतीक्षालय छ, त्यहाँनिर गएर हामी चाहिँ भेट हुन्छौँ। यो राइट देब्रे बाटो गयो भने चाहिँ हामी तल देउरालीमा गएर, तल सरी देउराली भन्दा आयो, तल हामी विश्व के अरे प्रतीक्षालयमा गएर चाहिँ हामी भेट्छौँ।
र त्यहाँबाट जोगीडाँडाबाट फेरि हामी बाहुनतिर जान्छौँ। यो बाटो चाहिँ हामी अलिकति 2-3 घुम्ती हामी उकालो गएपछि यहाँबाट चाहिँ हामी महाभारत पर्वतै पर्वत गएर अलिकति पर लगभग 1 किलोमिटर पर गइसकेपछि हामी ओह्रालो झर्छौँ, ओह्रालो लम्सार पुग्छौँ। साथीहरू भिडियो कस्तो लागिरहेको छ साथीहरू? अन्य युट्युबरहरूको जस्तो गरी देख्न सक्नुहुन्छ। यस्तरी बाटो राम्रै भएछ है, अहिले बाटो राम्रो बनाउनु भएको रहेछ, राम्रै बाटो बनाएर अनि कोदालोले यो गैँचीहरूले खनेर बाटो मर्मत त भटाभटी भएर छ त। म खरेलतिर गएर आएर खरेल के म भिडियो कहाँसम्म गयो बेला
यो तल्लो देउरालीसम्म भिडियो जाने म भने देखेँ नि लामो
अँ लम्बा
लामो चम्मेको घरमा चम्मे घर देखेन त।
ए यसपालिको अलिक बर्खामा यसो जोगाउने बाटो
सबै हिँड्नु पर्छ नि त, हामी गयो हामी हिँड्नु पऱ्यो।
होइन, सबैजना हिँड्नु पऱ्यो नि त।
बाटो भएको पल्लो खुलो नि बाटो होइन भयो।
भलले अलिक जोगायो नि त होइन यो। हो त, अलिक माटो यस्तै छ क्या है, भ्यासै भ्यास भ्यास होइन।
पल्लो पुगेर
उता मबिरतिर गएर आएको। हजुर, भ्लग्स आउँदैछ है, यसो हेर्नु होला तपाईँहरूको पनि सबैजनाको।
भरे हालिहाल्नु है।
भराइ हुन्छ कि भोलि हुन्छ, अब नेट भयो भने भराइ, नभए भोलि।
मर्मत
युट्युब च्यानलमा गएर हेर्नु न, भेट्नुहुन्छ अरू अरू पनि छ भिडियो। मेरो जन्मभूमि भ्लग्स भन्ने, जन्मभूमि भ्लग्स
जन्मभूमि भ्लग।
भ्लग ल।
युट्युबमा गएर सर्च गर्नु पर्यो होइन?
युट्युबमा गएर जन्मभूमि भ्लग भन्नु, ठ्याक्कै देख्नुहुन्छ। मेरो यस्तै रातो रातो खालको उ भएको फोटो। ल यता पनि हुँदैछ मर्मत बाटो त के हो, अलग्गै हुँदो रहेछ त।
यो त्यसो तोरी होइन राम्रो देखिन्छ।
ए ल ल ल, ठिक छ ठिक छ। ल युट्युबमा आउँछ है तपाईँहरूको पनि यसो।
ल ठिक छ।
अब चाहिँ ठ्याक्कै लम्सारको भन्ज्याङ अथवा पर्पिकलमा आइपुग्यो। पहिला यहाँ चौतारा जस्तो चौतारै भनौँ न, यहाँ चौतारा, यो चाहिँ स्कुल अगाडिपट्टि स्कुल। यहाँबाट स्याङतीतिर जाने बाटो एउटा रहेछ, एउटा यो देब्रेपट्टि गयो भने हल्लिडाँडातर्फ जाने बाटो, यो बाटो, यो बाटो, यो हल्लिडाँडा जाने बाटो, यो माथि उता जाने बाटो भइहाल्यो। अनि यो यहाँबाट दाहिनेपट्टि लागेपछि स्याङ्तीतर्फ जाने बाटो, अनि सिधै गएपछि हामी बस्तीपुरपट्टि जान्छौँ। लम्सार चाहिँ यही हो, लम्सार भन्ने ठाउँ चाहिँ यही हो। हाम्रो लम्सारको सम्पूर्ण साथीहरू अनि सम्पूर्ण साथीहरूले चाहिँ यहाँ बाटो मर्मत गरिरहनु भएको रहेछ। सुरक्षा कार्यक्रम अन्तर्गत कार्यक्रम अन्तर्गत बाटो मर्मत गरिरहेको रहेछ। यतातिर चाहिँ बाटो केही छैन, एकदम सफा छ, गाउँतिरको बाटो सफा छ। अनि अस्तिको पानीको भलले पनि खासै असर गरेको छैन, आनन्दसँग कुद्न सकिन्छ यहाँ चाहिँ। अनि माथितिर जङ्गल साइडतिर चाहिँ अलिक बढी त्यही हुने कारणले गर्दाखेरि यहाँतिर चाहिँ माथितिर चाहिँ अलिक बढी नै उठ्यो। यहाँ पनि अब देख्न सक्नुहुन्छ, यहाँ भित्ता भित्तातिर बाटोहरू ड्रेन काटिएको छ। यहाँबाट फेरि तपाईँहरू स्याङ्तीतिर आउँछ देख्न सक्नुहुन्छ हाम्रो स्याङ्तीको फाँट। भ्लग कस्तो लागिरहेको छ साथीहरू? यो चाहिँ तल देखिरहेको जति यो स्याङ्तीको फाँट हो। स्याङ्ती तल देखिरहनु भएको स्याङ्ती हो। त्यति राम्रो जुमिङ गर्दाखेरि त्यति राम्रो देखेन, अलिक मधुरो मधुरो छ, घाम सिधै उताबाट आएको हुनाले त्यति राम्रो स्पष्ट देख्न सकिएन। ओ के हो, यता पनि काम भटाभट चलिरहेको? ए तीव्र रूपमा भइरहेको छ त काम त।
यो फोहोर भन्ज्याङ ठाउँमा बर्खाको बेलामा मान्छे पुरै भल खन्ने के के गर्ने के के गर्ने माथि बनाएर
ठिक छ ठिक छ ठिक छ, ल ल ल ल, भ्लग्सहरू बनिरहेको है, यसो लाइक सब्सक्राइब गर्नु पऱ्यो है।
भइहाल्छ सधैँ।
ल, जन्मभूमि भ्लग्स भन्ने खोजेपछि ठ्याक्क भेटिन्छ मेरो युट्युब च्यानल, अनि सब्सक्राइब गर्नु पऱ्यो। ए तल लामोटारसम्मै भने होइन,
यो ड्रेन लामो टार्छ होइन,
यो
अलि माथि छ यो कोल डाँडाबाट माथि, यो शम्भु घरभन्दा अलि माथितिर छ नि, त्यहाँदेखि माथितिर।
समयको घरसम्म भने होइन? अँ ए ल ल, ठिक छ ठिक छ। बाटो अलि धेरै बजेट पार्नु पाएको भए हुन्थ्यो है, 30 लाख।
यस्तो बिस्तारै हुन्छ, एकैचोटि आत्तिनु हुँदैन।
ठिक छ, अब हाम्रै मातहतको वडा अध्यक्ष पर्नु भयो, अब गर्नु पऱ्यो नि।
त्यही नै भनौँ, आशा गरौँ है।
त्यही त हो। ल बिस्तारै जाँदै गर्नु पर्यो। तलतिर काम साथी बाटो के छ, जान्छ अहिले? ए अस्ति फेरि माथि आएर फर्किनु पऱ्यो देख्नु।
होइन, अब आइतबार जस्तो चालु गर्ने फेरि
ए फेरि बन्द हुन्छ तल चाहिँ होला।
तल त अहिले त तपाईँ लामखुट्टाले झर्न सक्नुभयो। पछि गरी अब भल्लाबाट धान गर्नु लामखुट्टे धान
ए काम धमाधम हुँदैछ। ल ल ल ल, हामी यता बस्तीतिर घुमघाम गरेर ससुरालतिर। अनि सरहरू के भटाभटी हो?
के गर्नु बाबु, अब
जेसुकै भए नि आफ्नो देशमा विकास होस् भनेर लागि परेको,
516मा भिडिएको छ हेर्नु।
ठिक छ ठिक छ, ल ठिक छ ठिक छ।
विकासको पछाडि परेको यस्तो खाल्डो खन्डो के विकास हुन्छ?
होइन अब के गर्ने यसो
अब हेर्नु न, अब स्काइभेटरले खन्नु नसकेको मान्छेलाई खन्नु लाग्छ।
है।
516 लाएर उतातिर घन्टामा चाहिँ 5600 तिर त माटै माटो भएको ठाउँ स्काइभेटर लाउँछ ड्याङ।
त्यही त, हाम्रो उता ज्याम्नीतिर पनि हो
होइन, ए यहाँदेखि माथि बस्तीपुरको स्कुलसम्म, स्कुल कि त्यो बस डिपोसम्म भने क्या अरे
यो रोड मात्रै हो? ए ल ल, हजुर हजुर
यो इन्जिनियर र यो गाउँपालिकाको कर्मचारी पढेर जागिरी भएको हो कि न त्यसै जागिर केही थाहा।
लडभिड गरिदिएको हजुर। यो अब अरू खासै अरूले चाहिँ गरौँ भन्ने गर्ने पनि थिएन, के गर्ने अब,
हजुर हजुर, त्यही त।
ए त्यो नखनौँ न, त्यो
के गर्नु अब।
नरम माटो हो क्या, त्यो खनेर साध्य हुँदैन।
अब बेरोजगारी छ होइन गाउँमा, के गर्नु, नगरी पनि के त्यतिकै बस्नु भन्ने हुन्छ।
त्यही भएर के ल्याएको छ, खाओस् न, कतिसम्म खाँदो रहेछ हेर्नुपर्छ।
हजुर।
यसको असर एक दिन देखिन्छ। त्यो माथिबाट घुमेर फिर्दै आउँदाखेरि एक दिन निक्लिने चिज हो त्यो। खान पाएँ, समय छ, मैले
त्यही यो के टोल टोल छुट्याएर काम दिएछ कि
टोल टोलै होला। हामीलाई त्यहाँ माथि स्कुल छेउतिरसम्म भन्दै थियो, अब खन्दै कता हो
स्कुल छेउतिर भन्नाले बस्तीपुर?
स्कुल वारीतिरसम्म
ए
त्यहाँ पनि छ त है। यहाँबाट 500 मिटर चाहिँ छैन,
छ, 500 मिटर छ नि, किन
लगभग 500 मिटर चाहिँ छ।
छ 500 मिटर अझ बढी नै होला, झन्डै झन्डै 800 जति होला, 800 किलोमिटर जति, 800 मिटर जति, किलोमिटर भन्नु आएछ, मिटर जति।
अझ बढी नै होला। 800 मिटरमा अनि यो 2 बाई 2 ले गर्ने साध्य हुन्छ।
त्यही त। यो हाइट 2 अनि चौडाइ पनि 2। ए
यो हुने काम चाहिँ भोटा होइन,
तर अलि धेरै दिनलाई भइदियो त यो पनि हुन्थ्यो है। यस्तो अब हामीहरूलाई भन्दा पनि अलि महिलाहरू यताउति।
महिलाले झन् गर्न सक्ने कामै होइन यो। माटै माटो भएको
तर मासतिर त्यो तपाईँको उतिर चाहिँ योभन्दा धेरै सजिलो रहेछ माथि नै क्या, माथि त्यो मावरा साइडतिर चौताराभन्दा माथि माथि चाहिँ धेरै फ्यास फ्यास मात्रै क्या, माटो ढुङ्गा यस्तो बालुवा मिसिएको ढुङ्गा।
माथितिर त माटै माटो छ नि, मावरतिर त तीर्थतिर।
तर यस्तो चाहिँ साह्रो चाहिँ हान्नु नपर्ने त्यहाँ चाहिँ, कोही कोही ठाउँमा चाहिँ छ त्यहाँ पनि अलि अप्ठ्यारो।
त्यहाँ त साबेलले
साबेलले स्वाइँ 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 त्यही गर्नुभयो।
साबेलले गइ
त्यो मन्दिर छ नि लम्सारको माथि, त्यहाँतिर त्यही साबेलले स्वाइँ स्वाइँ सोर्दा सोर्दा हुने रहेछ,
त्यता त साबेलले झप्पै जति गइदियो भन्दा नि गइदिन्छ क्या।
जाने रहेछ त्यहाँ चाहिँ। यता चाहिँ अलिक गाह्रो हो।
त्यो चाहिँ गाह्रो हो क्या,
हजुर ल ल
ल सर,
माटै माटो भएको ठाउँ।
ल, म उता बासतिर
अनि के हो, हामी टाढै पुगेर ससुराली
त्यस्तै भनौँ।
ससुराली पुगेर के छ अनि ससुरालीतिर हाल्छ
हजुर
ससुराली कहाँ हो?
मबिर
ती माथि त हो नि।
ए
ल ठिक।
अब हिजो वैशाखी पूर्णिमा अरे बोलाइ टोपला थियो, अब जानु पर्यो के गर्नु, बोला के ठुलो हुनु भनेर।
ए स्वभाव उता ससुरालीको स्वभाव, यता ज्वाइँ
अब
स्वभाव
कुटुम्ब गएपछि अलिकति यसो आएछ रहेछ मेरो भन्ने पनि
केकेनी बखरमा फेरि बोलाइहाल्छ होइन,
भन्ने भन्ने पनि हुने
हुने है। आफू पनि अब मान गरेको ठाउँमा किन अपमान गर्नु, नपुग्ने मान
गर्नु भनेर
केकेनी बखरमा फेरि बोलाइहाल्छ नि।
लाग्छ नि। अब यसो खाना पिउनु जस्तो छ भने नाउँ ठुलो हो कि उदिएपछि भयो
हो नि। हो त्यही त हो त, खानु बस्नु अब त्यो भनेको आफ्नो ठाउँमा छ होइन।
है, खाइराखेको जिन्दगी।
बच्चाहरूलाई पनि लिएर गएको, बच्चाहरू बस्ने रे एक दिन।
काफल खाओस्, ल खाऊ काफल।
यहाँ गर्मी भएर साध्यै भयो, अलि भएर बस्नु शीतल खाएर आउनु भन्नु थाल्यो। ल ठिक छ।
ठिक। के छ यी व्यवसाय अहिले
मैले त्यस्तै पहिला जस्तै यसो मोबाइल पसलतिर गरेको। अब के
फेरि सुरु?
अब यो चाहिँ उता रसुवा दुबे चौरतिर जाने बाटो भयो भने यहाँ अलिकति उता सालको रुखनिरबाट चाहिँ जामनिङतिर जाने बाटो छ र हामी चाहिँ यता लामपनतिर अगाडि बढ्दैछौँ। यो चाहिँ सान्दाने भन्ज्याङ भन्छ यसलाई चाहिँ। ठ्याक्कै यो यसलाई यहाँ चाहिँ चियान डाँडा पनि भनेर चिनिन्छ। यो चाहिँ हाम्रो ठ्याक्कै तामाङ समुदायहरूको चाहिँ एकदम यो गर्ने ठाउँ हो। यहाँ चाहिँ लासहरू जलाउने काम जलाउने ठाउँ हो यो चाहिँ। यहाँ पारिपट्टि यो चाहिँ साबिक वडा नम्बर 5 र 4 को के अरे 5 र 6 को चाहिँ सिमाना, अनि सान्दाने भन्ज्याङ र अनि चियान डाँडा पनि भनिन्छ यहाँ चाहिँ। यहाँ चाहिँ तामाङ समुदायहरूको चाहिँ यो के अरे लासहरूलाई यहाँ चाहिँ उ गर्ने गरिन्छ, जलाउने गरिन्छ यो जङ्गलमा चाहिँ। त्यो चाहिँ हाम्रो यो फुटबल ग्राउन्ड हो। ओ काका के छ पारि देखिरहेको यो ज्यामजुङ, पारि देखिरहनु भएको ज्यामजुङको टोल हो। उता रसुवा, माथि बस्तीपुर, अनि ज्यामजुङको टोल, ज्यामजुङ पारिपट्टि देखिरहेको चाहिँ।
पारिपट्टि हाइसाप, तल कास्टार। हजुर माथिबाट आएको आन्टी। हाम्रो यो चाहिँ नेवार टोल पनि भनिन्छ, माथिल्लो टोल पनि भनिन्छ। यो चाहिँ हाम्रो ठ्याक्कै भन्ज्याङ टोलबाट अलिकति माथि लामपन डाँडा हो। ओ यो चाहिँ तल्लो टोल अनि भन्ज्याङ टोल पनि भनिन्छ तल। ओ फुवा चाहिँ के गर्नुभयो? हो ल हजुर।
म पनि चकमा जानु थियो
अनि मोबाइलले किन रेकर्ड गर्दै हिँड्नु भएको?
ए भिडियो बनाउँदै हिँडेको नानी, युट्युबमा आइहाल्न, युट्युबमा भिडियोहरू आउँछ नि त मेरो।
बाटाको अनि टाढो गएर हजुर
म माथितिर मबिरतिर
बस्नु चिया खाउँ,
त्यही त त्यो भागिरहेको थियो, त्यो युट्युबमा
होइन नखाउँ,
मिठो छ
हाल्ने हो, संसार पुग्छ भनेर भन्ने हो, संसार पुग्छ।
पुग्छ त।
पुग्दैन
विदेशतिर पनि, विदेशतिर कहाँ
अनि
यसरी लग्दी खाएर चाहिँ पुग्छ होइन।
कहाँ जहाँ पनि हेर्नु मिल्छ।
यसरी गिलासमा लिएको चाहिँ ठक्क यसरी हरप देखाएको
ए ल ल,
बसौँ।
होइन नबसौँ, अलि हतार छ।
आज तपाईँले आएको बाटो त्यहाँ भेना घर तल
कहाँ? होइन ऊ रबिनको होला त, होला
हो गर गर्दै आएको
रविन्द्र अङ्कल आउनु भएको थियो त।
होला होला।
बाटो
यो सानो बाटो चाहिँ, यो बाटो चाहिँ हामी कास्टारतर्फ जान सक्छौँ। यहाँबाट चाहिँ हामी कास्टारतर्फ जान सक्छौँ भने यो चाहिँ स्कुल रहेको छ लामपन डाँडाको। अब यहाँबाट चकमके चाहिँ लगभग त्यही 4 किलोमिटर 4.5 किलोमिटरको दूरीमा रहेको छ। आम्बटेहरू यहाँबाट आम्बटे, बोहरी फाँट, डुम्रे प्रष्ट देख्न सकिन्छ यहाँबाट। के गर्नु जानु हौ मामा? हजुर म उता लेकतिरबाट मामा।
गाडी दोस्रो
हजुर के बस जन्म?
ए बाह्र
ए घर त्यही भने पनि हुन्छ होइन। यहाँ चाहिँ ठ्याक्कै आइपुग्नु पर्छ यही टोलमा हुर्केर लगभग 20-22 वर्ष चाहिँ यही टोलमा नै बसेको। अनि यहीँको साथीभाइहरूसँग रमाइलो गरेको ठाउँ हो। यो चाहिँ हाम्रो लामपन डाँडाको लामपन डाँडा भन्ज्याङ पनि भनेर चिनिन्छ र हामी खास लामपन तल्लो टोल माथिल्लो टोल पनि भनिन्छ। यो चाहिँ मेन हाम्रो मेनमा जन्म भएको टोल हो। मेरो जन्मघर चाहिँ अलिक तल छ यहाँनिर। यही त्यो हरियो जस्ता अनि पल्लो टाइल भएको यो चाहिँ हाम्रो ठ्याक्कै जन्मघर है साथीहरू। यस्तो गाउँमा जन्मेको हामी। र यसपालि यहाँको यत्रो फिल्ड बनेको छ। यहाँ चाहिँ डाँडो थियो एउटा, यहाँ पनि हाम्रो अहिले अब सहर जस्तै बनिसकेको छ, एकदम रमाइलो बनेको छ लामपन डाँडा। के छ छ्यामा? ल म त लेकतिरबाट आयो।
ओहो बच्चा पार्टीहरू के छ, कता किन भागेको? के गर्छ ती, के गर्छ?
कता हिँड्नु आँटेको है?
फोटो होइन भिडियो युट्युबमा तिमीहरूको। कहाँ हिँडेको तिमीहरू?
हामी यस्तो दिपक दाइसँग।
कहाँ हिँड्दै गएको? तल हिँडेको?
ऊ त्यो अहिलेको पछाडिको दाइ छैन, त्यो दाइको बाइक लिएर गएको।
हो ल ल ल। यो चाहिँ तिनपाटन गाउँपालिका वडा नम्बर 11 को लामपन्टार मल्टिपल क्याम्पससँगै रहेको लामपन्टार हेल्थ पोस्ट अनि विभिन्न सरकारी कार्यालयहरू रहेको लामपन्टार हो।
अनि बाइक
यो तल देखिरहनु भएको बजार चाहिँ, बजार नभनौँ जस बिल्डिङहरू देखिरहनु भएको छ त्यो चाहिँ, यो चाहिँ हाम्रो आलडाँडा भन्ने टोल हो। हाम्रो यहाँको भाइ बहिनीहरू चाहिँ यही टोलको हो। आज स्कुल छुट्टी गएर आइसक्यो स्कुल? हो थिएन, आज पढाएको थिएन?
आज थिएन।
ए ल ल, पढ्नुपर्छ है, पढ्नुपर्छ, पढ्नु स्कुल जानुपर्छ है।
योहरू कहिले जाँदैन,
त्यसो गर्नु हुँदैन, जानुपर्छ नि त, यत्रो बच्चाहरू भएर स्कुल जानु पर्दैन, जानुपर्छ है।
हामी चाहिँ जानु।
ल साथीहरू, यहाँ पनि राम्रोसँगले ड्रेन बनाएर ड्रेनमा यस्तो ढलाइ गरेर, यहाँ चाहिँ लास्टै अप्ठ्यारो थियो, यहाँ अब ढलानबाट ढलाइ गर्ने काम हुँदै रहेछ, खुसी लाग्यो। यो चाहिँ हाम्रो बडाकान्छा हजुरबाको घरनिर र अर्को तल्लो घुम्तीमा पनि रहेछ, अनि तल्लो 2-3 ठाउँमा रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ अब हामी देखाउने कोसिस गर्नेछौँ। अहिले त धेरै सजिलो पनि भएको छ। बाटो त सही हुन लागेको छ त है, अहिले त दामी बनाएको छ है। ल ल ल, ठिक छ ठिक छ। जस बाटोमा अलिक प्रगति भइरहेको छ हाम्रो पनि 3 नम्बरतिर, त्यसरी हाम्रो 11 नम्बरतिर बाटो एकदम अप्ठ्यारो, बर्खामा एकदम गाह्रो अप्ठ्यारो भन्ने गर्थ्यो। अहिले एकदम तीव्र रूपमा अगाडि बढिरहेको छ कामहरू चाहिँ ठाउँ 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 ठाउँमा। जहाँ जहाँ अलिकति असुरक्षित थियो, अलिक पहिरोको डर थियो, बाढी पहिरोको डर थियो, त्यहाँनिर पनि मर्मत गर्ने कार्यक्रम भइरहेको रहेछ, खुसी लाग्यो। यहाँनिर पनि एकदमै डेन्जर ठाउँ रहेको छ, पहिरोको ठ्याक्कै छेउमै रहेको यो पहिरो, अब ठुलो पहिरो चाहिँ यहीँनिर रहेको छ। यहाँनिर पनि ढलान भइसकेको छ यहाँ अगाडि, यहाँनिर टक्क ढलान गरेर पानी चाहिँ यहाँ मुनि मुनिबाट कटाइएको रहेछ यहाँबाट चाहिँ। अनि त्यहाँदेखि यस्तो गरेर यो मोटरसाइकल भएको मुनिबाट सर्लक्क यहाँबाट कटाइएको रहेछ। र यहाँ मुनि पनि एकदम पहिरो लड्ने भएकोले यहाँ पनि राम्रोसँग अहिले मर्मत भएको छ। र आउँदा आउँदै बाटोमा ठ्याक्कै भएकोले यहाँहरूलाई एउटा भिडियो अर्को पनि एउटा प्लस गरिहालेँ। यो चाहिँ हाम्रो ठ्याक्कै पहिरोकै जस्ट माथिकै भूभाग हो। यहाँबाट निस्किएर अलिकति भ्यू यसमा जोडौँ चाहे। यहाँ निस्किने बित्तिकै चाहिँ पहिरो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पहिरो चाहिँ यहाँ यस्तो डेन्जर पहिरो थियो पहिला पहिला, अहिले पहिरो तल देखेको बस्तीहरू देख्न सक्नुहुन्छ। र जस्ट यहीँनिर छ बाटो चाहिँ, ल हेर्नुहोस् पहिरो अलिकति बाँकी छ, लगभग 4 मिटर जति मात्र बाँकी छ पहिरोतिर। र यतापट्टि दुवैतर्फ अलिकति फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजमा फलो गरिदिनु होला। अनि र मेरो यो जन्मभूमि ब्लग्समा हुनुहुन्छ भने त्यसलाई पनि सब्सक्राइब गरी मेरो युट्युब च्यानलमा जोडिनु होला। यो चाहिँ हाम्रो ठ्याक्कै लम्सार जाने बाटो, लामपन्टारबाट चकमकै हुँदै, चकमकै लामपन्टार हुँदै लामपन्टार अनि लम्सार जाने खरबन्जाङ जाने बाटोको बिचमा रहेको यो सेती पहिरो, सेती पहिरोको सेकेन्ड टप भनौँ, फर्स्ट टप त माथि नै सम्म धेरै माथिसम्म आयो। ऊ त्यो माथि देखिएको चिलाउनेको रुखभन्दा पनि अझ माथि अलिकति देखिएको छ, त्यहाँनिरबाट हो, माथिबाट हो।
यहाँबाट त्यो देख्न सकिँदैन। त्यहाँ एक कुनै बेला माथिबाट पनि म भिडियो बनाउने छु। यो चाहिँ अहिले तल सेकेन्ड स्टेप हो, सेकेन्ड स्टेप जस्तै भनौँ, दोस्रो भनौँ स्टेप। यो चाहिँ ठुलो पहिरो रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ बाटोमा पनि पुरै छिनेर भित्र भएको छ। यो बाटोको लागि चाहिँ अलिकति जोखिमै रहेछ यो बाटो, यो मोटर बाटोको लागि। त्यसैले यहाँ चाहिँ अलि यो बाटोको लागि बाटो जोगाउन अनि यहाँ पहिरोको गति नियन्त्रण गर्नलाई केही उपायहरू गर्न सकिन्छ भनेदेखि यहाँ चाहिँ गाउँपालिका अथवा कुनै पनि सङ्घ संस्थाहरू अथवा कुनै नेपालको अथवा कुनै पनि विदेशी सङ्घ संस्थाहरूले चाहिँ यसमा यसो हेरेर यो पहिरोलाई अलिकति नियन्त्रण गर्ने खालको चाहिँ। ओहो ओ के छ, ठिक छ, देख्न सकिन्छ। त्यही हो, अलिकति बाँकी छ। ए हेर्न सक्नुहुन्छ, त्यहीँबाट बाटो छ र पहिरो त्यहाँबाट छिनेको छ। बाटो यही हो। रहेछ बालुवा गिटीहरू बाटोमा राखिएको रहेछ। यतापट्टि पनि कुलो बनाएर कुलो मर्मत भइसकेको रहेछ। त्यहाँ अगाडि देख्न सक्नुहुन्छ यहाँ। अनि अब भन्न चाहन्छु, बाटो चाहिँ अब ढलाइ गर्नको लागि रेडी रहेछ। ट्याक्क दायाँतिर गरेर अब यहाँबाट चाहिँ हामी लामपन्टारतिर जाने बाटो छ। यहाँबाट यो देब्रे बाटो, यताबाट चाहिँ म चाहिँ यतातिर जान्छु। र पहिरो पनि यहीँनिर रहेको छ। यहाँबाट देखिन्छ पहिरोको भ्यू पुरा। म चाहिँ यहाँ ठ्याक्क यहीँबाट यता आएँ र यहाँबाट पहिरोको भ्यू चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु। जस्ट यहीँ है पहिरोको भ्यू चाहिँ ठुलो एरियामा फैलिएको छ यो पहिरो चाहिँ, देख्न सक्नुहुन्छ पुरा भिडियोमा। साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्मको लागि। Thanks for watching होइन। पुरा भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गरिदिनु भएको पनि धेरै धेरै धन्यवाद। हस् त नमस्ते, बाई बाई, टेक केयर।